सिमानामा छौँ हामी। त्यो बाहिरको चाहिँ दैलेख यसरी अछाम जाने बाटो हो, यो चाहिँ जुम्ला जाने बाटो भइहाल्यो। यो चाहिँ राकम कर्णाली हो, राकम कर्णाली भन्छ यसलाई। अनि
मान्छेहरूले जहाँबाट पनि देख्छ क्या।
अनि त्यसपछि फेरि बस्यौँ एकछिन, अनि ल निस्किन्छ अब। अनि एकछिन के नराले भने अब त भित्र बाहिर निस्किनु पनि पाइएन, भित्र जान पनि पाइने भने त बाहिर निस्किनु पाइन्छ। फेरि निस्क्यौँ बाहिर, अटोमा बसेको फेरि अब त्यही भित्र ढोका मिल्छ यार भन्ने फेरि लास्ट फेरि माथि बाटो आएको अटोवालाले लिएर निस्क्यौँ बाटोमा अर्को अटोमा चढाउनु लाग्यो।
हेलो
अनि त्यो अटोवाला, अरे भैया 200 लो यार, पहिले चाहिँ दिमाग खराब हो रखा है, तुम और दिमाग पैसा लो, हम तो नहीं जा रहे भैया, सीधा ऑटो वाला नहीं नहीं, फेरि स्टेसनमा फर्किन।
बुवा, नमस्कार नमस्कार, म गाडीमा छु बुवा, अहिले कल गर्छु है, बाटोमा छु म, अहिले कल गर्छु बुवा, यहाँ यो टिकट पाइएन कि बुवा, म कल गर्छु हजुरलाई है। ल सबैभन्दा अप्ठ्यारो बाटो हो,
अब टेन्सन भएको छ हामीलाई, दाउ पनि छैन केही छैन।
यस्तो छ, खतरा बाटो छ यो, डेन्जरस बाटो छ, चट्टानै क्षेत्रको बिचमा खनेको बाटो हो यो।
अब हामी पनि स्टेसनमा आइदियो, रोको रोको नाच्थ्यो, एउटा मान्छे पत्ता लगाएको छु भने फेरि अनि ल ल दाइ भने, अनि फेरि एउटा मान्छे भैया कान सफा भने यति लामो भुजा ल्याएर आयो, कर कर कितना है भने अनि 25 रुपियाँ कर कर दोनों कान ठाट ठाटै रोड
यसरी यात्रा गर्नुपर्छ यो बाटो हेर्नुहोस्, त्यो अछाम जाने बाटो हो, पिच बाटो हो, यो चाहिँ जुम्ला जाने बाटो हो, यो कर्णाली भइहाल्यो, कर्णाली नदी।
यता पनि बनाउनु त।
कान सफा गर्न लगा।
यसरी होइन, यसरी यसरी भन्दैन।
धेरै ए भगवान्।
बिच बाटोमा फेरि कान सफा गर्न लगायो, अनि कान सफा गर्न लगायो, टेन्सन भयो। अब खाना खान जाऊँ यार भन्नु पऱ्यो, अनि त्यसलाई फेरि लिएर खान लाग्यो।
अटो 80 किलोमिटर रहेछ।
80 किलोमिटर अटो चढेर फेरि त्यही होटलमा आयौँ होइन, त्यो अन्धेरीमै 700 रुपियाँ कि कति तिरेर
कर्णाली राजमार्ग एकदमै एकदमै दुर्घटनाग्रस्त क्षेत्र हो यो, एकदमै विकट पनि छ, कठिन पनि छ,
आयौँ। त्यसपछि
80 किलोमिटर त धेरै हो त।
सानो पनि छ बाटो, साँघुरो पनि छ, एकदमै जोखिम मोलेर गाडीहरू
डबल डबल सूर्यको नेपाल जस्तो।
अनि
चलाउनु पर्ने हुन्छ यो बाटोमा। ड्राइभरलाई पनि धेरै चुनौती नै छ, एकदम सानो बाटो छ।
अनि त्यसपछि साँझ फर्किन आयौँ इन्द्रलगनतिर फर्केर आयौँ साँझ। अनि सिआइडी भयो, अब गोवा जाने भने अब के भन्छ सर्ताले जस्तो भयो क्या।
यो पनि दैलेख नै हो, आज दैलेखमा नै छौँ हामी, दैलेखको करिब करिब अन्तिम सिमानातिर छौँ हामी अहिले।
नेपालबाटै पछि अनि मैले दाइ लाइटर त लगिदिनु यहीँ फाल्नु भने, नाइ नाइ लगिदिनु त लाइटर के गर्न र, अस्ति त दिइहाल्थ्यो अरे फेरि।
तपाईँको कति हुन्छ? किलोमिटर
अनि मैले कहाँ त्यसलाई यार, मैले डस्टबिनमा फालिदिएँ त भने, ए हो र भने फेरि
ल
हाले।
डस्टबिनमा हालेर।
अनि यो फेरि दिल्लीमा के अरे के वाला बसवाला भने
65,000 कति छ कि
भानु।
त्यो ऊ हो कि टिप्स हो कि कार्टुनमा दिएको थिएँ, उनीहरूले मलाई बैगमै हालिदियो
हर कुरामा अब कहीँ खाना खान जाने बेला पनि बुझिने हिँडेको छ कि के गर्ने हिँडेको छ, त्यसै मान्छे चाहिँ।
कि मलाई इमिग्रेसनमा। अनि दाइ हो भने, क्या दाइ हो कि दाइ भन्छु, अझ ठुलो ठुलो के म त क्या बोल्ने यार भन्छ त्यसले।
बस।
अनि किनभने यताको कार्यक्रम छोडेर गएको छु है। अनि अब कति हुन्छ नि त, हाम्रो पनि त विभिन्न शत्रु हुन्छन्, मित्र हुन्छन्, सबै कुराहरू।
यो हो राकम कर्णाली, यो राकम कर्णालीमा छौँ अहिले।
अनि म त तर आशा चोइसक्यो।
सबैभन्दा ठुलो
अनि ढोकाबाट बाहिर निस्किन्छौँ र त पुरै फुलका थुङ्गा लिएर आएछ भनेर आएको।
बजार पनि छ यहाँ, व्यापारी स्थल पनि हो।
अनि म त रोएर त्यो रविन्द्रलाई गाली गरेर कुद्थ्यो।
ट्राफिक चेक हुँदैछ यहाँ।
सरस्वती भुजेललाई पनि फर्काइदियो नि दुबईबाट, छोटो कपडा लगायो भने।
हो त नि।
मलाई छोटो कपडा लगाएर डिस्कस गरेको भए चाहिँ हुन्थ्यो, उनलाई केही ल्याङ्ग्वेज नआउने। अनि त्यसपछि भित्र एयरपोर्टबाट बाहिर निस्किनै दिएन, अनि त्यहाँबाट सिधै नेपाल
हो नि।
फोटो त्यस्तो गर्दैन।
यो के बजार हो?
गर्ने वातावरण बन्छ क्या, डिस्कस गर्ने वातावरण हुन्छ क्या।
यो राकम
ए दैलेखको राकम।
दैलेखको राकम ठुलो बजार छ यो, राकम कर्णाली।
ए यही हो राकम भन्ने कडा चेकिङ गर्ने त।
हजुर, चिसो पानी, हामी पानी पिइरहेछौँ है। Thank you, thank you.
राकम बजार आइपुग्यौँ हामी। अब चाहिँ हाम्रो यात्रा फेरि पनि निरन्तर छ। भ्लगलाई
जुम्लातिरको
हजुर।
जाउँ होइन?
जाम जाम जाम, श्री कुलदेवताले रक्षा गरून् भन्ने।
तेरा।
यो राकम कर्णालीको बजार हो, दैलेखमा पर्छ।
मजा आयो।